नेपाललाई हिन्दू राज्य राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना सहितका योजनाहरू भारतीय पक्षबाट खुलेका हुन्। नेपाली जनताको निर्णयको आधारलाई टेक्दै नेपाल मामिला हेर्ने भारतीय अधिकारीहरूले अहिले नेपालमा चलखेल बढाएका छन्। यो खबरलाई बुधबार निस्कने जनप्रहार साप्ताहिकले यस्तो छ भारतीय योजना, खुलियो सरकार गिराउने संलग्नता शीर्षकको समाचारमा प्रकाशन गरेको छ। भारतीय जनता पार्टीका तर्फबाट नरेन्द्र मोदी प्रधानमन्त्री भएपछि नेपाल हिन्दू राज्य बनाउनको लागि सहयोग गर्ने राजनीतिक दललाई मात्र भारतीय पक्षले सहयोग गर्ने खुलासा भएको छ। धर्मनिरपेक्षता सहितको संविधान पारित र चीनसँग निकटता बढाउँदै सम्झौता गरेका कारण एमाले माओवादी गठबन्धन भत्काइएको पनि भारतीय पक्षले खुलासा गरेको छ। यति मात्र होइन, प्रधानमन्त्री निर्वाचनका बेला एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध सुशील कोइरालालाई उम्मेदवारी दिन लगाउने, संसद छोडेको मधेसी मोर्चालाई मत हाल्न बाध्यकारी पनि भारतीय पक्षबाट गरिएको पुष्टि भएको छ। अहिले चीनसँगको निकटता र भारत विरोधी अभिव्यक्ति दिएकै कारण एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गिराउन भारतीय संलग्नता पुष्टि भएको छ। नेपालको सरकार गिराउने खेलमा भारतीय संलग्नता नरहेको त्यहाँको विदेश मन्त्रालयले भनेको थियो। तर भारतीय रक्षा अध्ययन तथा विश्लेषण सदस्य एवं भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ्सका पूर्व प्रमुखले संलग्नता पुष्टि गरेका छन्। अविश्वासको प्रस्तावमाथि छलफल हुनु अघि नै काठमाडौँ उत्रिएका भारतीय अधिकारी अशोक मेहताले प्रचण्डलाई गठबन्धनबाट हटाउनका लागि भारतको सहयोग रहेको घुमाउरो पारालाई स्वीकार गर्दै ओली सरकार गिर्नुको मुख्य कारण भने चीनसँगको निकटता बढेको पनि बताएका छन्। भारतीय सेनाका पूर्व मेजर जनरल मेहताले नेपालको संविधानलाई स्वागत नगर्नु भारतको गल्ती रहेको बताइरहँदा सरकार ढाल्नमा भारतको संलग्नता रहेको पुष्टि गरेका हुन्। तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई कारबाहीको निर्णय लिँदा रहेको तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार भारतको आडमा ढलेको उनको दावी छ। उनले तत्कालीन राष्ट्रपति रामवरण यादव मार्फत सरकार ढाल्नका लागि भारतले सहयोग गरेको बताइसकेका छन्। उनको यही दावीले अहिले ओली सरकार गिराउन पनि भारतको संलग्नता पुष्टि हुन्छ। अनौपचारिक रूपमा राजनीतिक भेटमा रहेका मेहताले प्रचण्डलाई लाइनमा उभ्याउन सकिएको दावी गर्दै आएका छन्। मेहता नेपाल मामिलाका लागि दिल्लीका विशेष पात्र पनि हुन्। आफ्नो नेतृत्वको सरकार ढलेको केही महिनामा प्रचण्ड मेहतालाई भेट्नका लागि छोरीको घर गएको बहानामा पूर्वी नेपाल हुँदै भारतको पश्चिम बङ्गालको सिलिगुडी पनि पुगेका थिए। मोदी सरकारको चासोको रूपमा काठमाडौँ आएका मेहताले नयाँ गठबन्धनलाई चार सूत्रीय भारतीय चासो कार्यान्वयनका लागि दिने स्रोतले जनाएको छ।